पनि होला कि अहिले नेकपा एमाले र हाम्रो बीचमा जुन गठबन्धन बनेको छ, त्यो गठबन्धन बन्ने क्रममा एउटा बुँदा संविधान संशोधनको पनि राखेको छ। संविधान संशोधन आफैमा चुनौतीपूर्ण देख्छु मैले, राधेश्याम दाइले त्यही भन्नुहुन्छ। अहिले पछिल्लो चरणको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने यो कति जटिल र चुनौतीपूर्ण छ भन्ने कुरा पनि हामीले महसुस गर्न सक्छौँ। अहिले नेपालको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल एमाले मिलेर सरकार बनेको छ र त्यो सरकारले भर्खरै केही अध्यादेशहरू जारी गर्यो, तर त्यो अध्यादेशलाई पारित गर्नको कठिनाइहरू अहिले जुन सरकारले सामना गरिरहेको छ त्यसलाई हेर्ने हो भने संविधान संशोधनको चुनौती प्रष्ट देखिन्छ भन्ने मलाई लाग्छ। र यो संविधान केवल नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको बीचको सम्झौताको दस्तावेज मात्रै पनि होइन। राधेश्याम दाइले पनि भन्नुभयो कि पहिलो संविधान सभाबाट संविधान बन्न नसकिएपछि दोस्रो संविधान सभाले यो संविधान बनायो। त्यसमा पनि कुनै पनि दलको संविधान सभाबाट संविधान बनाउन सक्ने स्पष्ट बहुमत थिएन। त्यसैले तत्कालीन अवस्थामा रहेका सबै दलहरू, केही दलहरूको त्यसमा असन्तुष्टि थियो, तर प्राय सबै दलहरूको सहमतिबाट यो संविधान बनेको हो। त्यसैले यो संविधानको संशोधन गर्ने क्रममा पनि मलाई लाग्छ अहिलेका पार्लियामेन्टमा भएका राजनैतिक दलहरूको बीचमा न्यूनतम सहमतिको आवश्यकता पर्छ होला भन्ने मलाई लाग्छ। त्यसैले हामीले चाहेर मात्रै अथवा हामीले चाहेको बुँदामा मात्रै अथवा हामीले देखेको बुँदामा मात्रै यो संशोधन गर्न सकिन्छ सकिँदैन, यो ठुलो प्रश्न छ भन्ने मलाई लाग्छ। र अहिले संविधान संशोधन गर्ने क्रममा उठेका सवालहरूलाई हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो 10 वर्ष जुन हामीले अभ्यास गऱ्यौँ अहिले हाम्रो संविधान, यसको कार्यान्वयनका चुनौतीहरू के के थिए छन् त्यो संविधानमा, त्यसलाई केन्द्रबिन्दुमा राखेर संविधानको संशोधन हुनुपर्छ।